कल्पना गर्नुहोस्, तपाईँ भोलि बिहान एउटा यस्तो संसारमा बिउजनुहुन्छ जहाँ सबै कुरा रोकिएको छ। तपाईँको मोबाइलमा चार्ज छैन, भान्सामा ग्यास बलेको छैन र बाहिर सडकमा एउटा पनि गाडी गुड्डेको देख्नुहुन्न। यो कुनै चलचित्रको काल्पनिक कथा होइन। यो सन् 2026 को मार्च महिनाको त्यो कठोर र क्रूर वास्तविकता हो, जसले अहिले तपाईँको ढोका ढकढकाइरहेको छ। होर्मुजको निलो पानी अहिले रगत र कच्चा तेलले रातो भएको छ, जहाँ अदृश्य समुद्री बम र आकाशबाट खस्ने ड्रोनले विश्वको घाँटी निमोठिरहेको छ। यदि तपाईँले आज यो सत्य बुझ्नु भएन भने भोलिको अन्धकार तपाईँको परिवारको भविष्य सधैँका लागि हराउन सक्छ। यो भिडियो पुरै अध्ययन गर्नुहोस्, किनकि यो केवल एउटा समाचार मात्र होइन, यो तपाईँको अस्तित्व र परिवार बचाउने अन्तिम चेतावनी हो। सन् 2026 को मार्च महिना इतिहासकै सबैभन्दा भयावह र विनाशकारी समयका रूपमा अगाडि आएको छ। विश्वका शक्ति राष्ट्रहरू बीचको द्वन्द्वले अहिले एउटा यस्तो बिन्दु छाएको छ जहाँबाट मानवता पछाडि फर्कन सक्ने ठाउँ नै छैन। होर्मुज जलडमरू, जुन विश्वको ऊर्जा आपूर्तिको मुटु मानिन्छ, अहिले पूर्ण रूपमा एउटा रण मैदानमा परिणत भएको छ। ओमान र इरानको बीचमा रहेको यो मात्र 33 किलोमिटर चौडा समुद्री मार्गले अहिले 8 अर्ब मानिसको भान्सा र भविष्यलाई बन्धक बनाएको छ। इरानले यो मार्गलाई औपचारिक रूपमा बन्द गर्ने घोषणा गरेपछि विश्व स्तब्ध छ। त्यहाँ अहिले परम्परागत युद्ध भइरहेको छैन, बरु एआई सञ्चालित र अत्याधुनिक ड्रोनहरूको प्रहार भइरहेको छ। समुद्रको सतह मुनि बिछ्याइएका ती माइनरहरू यति शक्तिशाली र अदृश्य छन् कि तिनका अत्याधुनिक राडारले पनि ठम्याउन सकिरहेका छैनन्। जब ती बमहरू तेलका विशाल ट्याङ्करसँग ठोकिन्छन्, समुद्रको बीचमा आगोको एउटा यस्तो नर्क सिर्जना हुन्छ जहाँबाट बाँचेर फर्किने आशा शून्य बराबर हुन्छ। यो केवल दुई देशको युद्ध होइन, यो तपाईँको खल्तीमा भएको पैसाको मूल्य शून्य हुने प्रक्रिया हो। यो नेपाल जस्तो देशका लागि आर्थिक महाप्रलयको संकेत हो, जब प्रति ब्यारेल तेलको मूल्य $126 नाघ्छ र विश्वका ठूला ढुवानी कम्पनीहरूले यो मार्गलाई मृत्युको क्षेत्र घोषणा गर्छन्, तब सम्झनुहोस्, अन्धकार अब तपाईँको ढोकासम्म आइपुग्यो। अहिले होर्मुजको रणमैदानमा परम्परागत मिसाइलहरू भन्दा पनि खतरनाक रूपमा कामकाजे ड्रोनहरू प्रयोग भइरहेका छन्। यी ड्रोनहरू सानो आकारमा हुन्छन्, तर यिनको निशाना अचुक छ। एउटा सामान्य कारको मूल्यमा बन्ने यी ड्रोनहरूले अर्बौं डलरका तेल जहाजहरूलाई क्षणभरमै ध्वस्त बनाइदिरहेका छन्। यसले गर्दा अन्तर्राष्ट्रिय बजारमा तेलको आपूर्ति श्रृङ्खला पूर्ण रूपमा छिन्न भिन्न भएको छ। ढुवानी कम्पनीहरूले यो मार्गलाई मृत्युको क्षेत्र घोषणा गरिसकेका छन्। कुनै पनि बिमा कम्पनीले अब यी जहाजहरूको सुरक्षाको जिम्मा लिन तयार छैनन्। यसको सिधा अर्थ हो, अब बजारमा तेल आउने छैन र यदि आयो भने पनि त्यसको मूल्य यति धेरै हुनेछ कि एक सामान्य मानिसले त्यसको कल्पनासम्म गर्न सक्दैन। फेब्रुअरीको अन्त्यसम्म $80 प्रति ब्यारेल रहेको कच्चा तेलको मूल्य अहिले $126 नाघिसकेको छ र विज्ञहरूले यो छिट्टै 150 देखि 200 डलरसम्म पुग्ने भविष्यवाणी गरेका छन्। यो केवल तेलको मूल्य वृद्धिको कुरा मात्र होइन, आधुनिक सभ्यताको अन्त्यको सुरुवात जस्तो देखिन्छ। हाम्रो दैनिक जीवनमा हरेक पक्षहरू प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा यही इन्धनमा टिकेका छन्। जब तेलको मूल्य बढ्छ, तब ढुवानी महँगो हुन्छ। जब ढुवानी महँगो हुन्छ, तब तपाईँले खाने चामल, दाल, तरकारी र औषधिको मूल्य आकाशिन्छ। नेपाल जस्तो आयातमा आधारित देशका लागि यो त झनै घातक साबित भएको छ। अहिले नेपालका सडकहरूमा पेट्रोल र डिजेलका लागि किलोमिटर लामो लाइन देखिन थालिसकेको छ। अर्थशास्त्रीहरूले यसलाई विश्व अर्थतन्त्रको डेथ वारेन्ट भन्नुको कारण सिधा छ, किनकि तेल नै आधुनिक सभ्यताको रगत हो। यदि यो रगत प्रवाह रोकियो भने संसारको मुटु चल्न छोड्छ। मूल्यको विस्फोटले विश्वभर हाइपर इन्फ्लेसन निम्त्याउँदैछ। चीन र भारत जस्ता उत्पादक देशहरूबाट आउने इलेक्ट्रोनिक्स, कपडा र मेसिनरी सामानको ढुवानी भाडामा 3 गुणा बढेको छ। अमेरिकादेखि नेपालसम्म महँगीले आकाश छोएको छ र मानिसहरूको बचत एकै रातमा रितिँदैछ। कतारबाट आउने एलएनजी रोकिएका कारण युरोप र एसियाका धेरै देशहरूमा ऊर्जा सङ्कट सुरु भइसकेको छ। नेपाल जस्तो भूपरिवेष्टित र आयातमुखी देशका लागि यो सङ्कटले तीनवटा मुख्य क्षेत्रमा टाइम बमको काम गरिरहेको छ। यो पहिलो इन्धन र ऊर्जा सङ्कट हो। नेपाल आयल निगमले अहिले ग्यासका आधा भरिएका सिलिन्डर मात्र बजारमा पठाइरहेको छ। पेट्रोल पम्पहरूमा लामा लाइनहरू सुरु भइसकेका छन्। नेपालले 100% इन्धन भारतबाट आयात गरे पनि भारतको कच्चा तेलको मुख्य स्रोत त्यही खाडी क्षेत्र हो। यदि भारतमा आपूर्ति घट्यो भने नेपालमा त्यसको प्रभाव रासनिङसम्म पुग्ने निश्चित छ। यदि पेट्रोल र डिजलको आयात रोकियो भने एम्बुलेन्स चल्न पाउने छैनन्। दैनिक उपभोग्य वस्तुहरू ओसार्न ट्रकहरू ग्यारेजमा थन्किनेछन् र ग्यासको अभावले काठमाडौँ जस्ता सहरका भान्साहरू चिसो हुनेछन्। दोस्रो टाइम बम रेमिटान्सको मेरुदण्ड भाँचिने डर हो। इरान इजरायल युद्धले साउदी अरब, युएई, कतार र कुवेतको सुरक्षामा प्रश्न उठाएको छ। 70,000 भन्दा बढी नेपालीले स्वदेश फर्कनका लागि निवेदन दिइसकेका छन्। यदि यी नेपालीहरू फर्किए भने नेपाल भित्रिने रेमिटान्स, जो कुल गार्हस्थ्य उत्पादनको 25% भन्दा बढी छ, त्यो ठप्प हुनेछ। यसले देशको विदेशी मुद्रा सिंचित र उपभोग्य क्षमतालाई ध्वस्त पार्नेछ। 20 लाख बेरोजगारी युवा एकैसाथ स्वदेश फर्किँदा देशमा सामाजिक र आर्थिक अस्थिरता निम्तनेछ। तेस्रो टाइम बम खाद्य असुरक्षा र रासायनिक मलको अभाव हो। नेपालमा प्रयोग हुने आधा भन्दा बढी रासायनिक मल खाडी मुलुकहरूबाट आउँछ। होर्मुज बन्द हुनुको अर्थ खेतीपातीको समयमा मल नपाउनु हो। यसले आगामी वर्ष नेपालमा भोकमरीको स्थिति सिर्जना गर्न सक्छ। नाकाबन्दीले गर्दा मल नपाएपछि कृषि उत्पादनमा 50%ले घट्ने सम्भावना छ। यसले गर्दा आगामी वर्ष नेपालमा इतिहासकै सबैभन्दा ठूलो अनिकाल पर्न सक्छ। होर्मुज जलडमरूको नाकाबन्दीले केवल तेलको ट्याङ्कर मात्र जलाएको छैन। यदि होर्मुज नाकाबन्दीले खाडी क्षेत्रमा रहेका नेपालीको रोजगारीमा धक्का पुर्यायो भने ब्याङ्किङ क्षेत्रमा तरलताको भयावह खडेरी देखिनेछ। ब्याङ्कहरूमा जम्मा हुने निक्षेपको ठूलो हिस्सा रेमिटान्सबाट आउँछ र खाडी मुलुकमा युद्धको त्रासले पैसा पठाउनेको क्रम घट्ने बित्तिकै ब्याङ्कहरूसँग ऋण दिने पैसा समेत हुने छैन। यसले गर्दा नयाँ कर्जा ठप्प हुन सक्छ र ब्याज दरमा तीव्र वृद्धि हुनेछ। बजारमा पैसाको अभाव भएपछि र बढ्दो महँगीलाई नियन्त्रण गर्न नेपाल राष्ट्र ब्याङ्कले नेपाली रुपैयाँ महँगो बनाउनु पर्ने हुन्छ, जसको सिधा अर्थ हो तपाईँले लिएको घर जग्गा, गाडी वा व्यावसायिक ऋणको ब्याजदर दोब्बर अङ्कमा उकालो लाग्नेछ। तेलको मूल्य $150 पुग्नुको अर्थ हो नेपालको डलर सिंचित तीव्र गतिमा रोकिनु। यसले ब्याङ्कहरूलाई प्रतित पत्र एलसी खोल्न गाह्रो बनाउँछ, जसले व्यापारिक क्षेत्रलाई धाराशायी बनाउन सक्छ। सेयर बजार जहिले पनि मनोविज्ञान र तरलतामा चल्छ। होर्मुज सङ्कटले नेप्सेमा रातो रङको आतंक निम्त्याएको छ। हाइड्रो पावर उत्पादनमूलक क्षेत्रमा यसको प्रभाव प्रत्यक्ष देखिएको छ। धेरैलाई लाग्न सक्छ कि नेपालको जलविद्युत त आफ्नै हो, यसमा के असर पर्ला? तर हाइड्रो पावरका मेसिनरी र स्पेयर पार्ट्स आयात गर्दा ढुवानी भाडा र डलरको मूल्यले लागत बढाउँछ। लागत बढेपछि कम्पनीको नाफा घट्छ र लगानीकर्ताले पाउने लाभांश कम हुन्छ। ब्याङ्किङ र इन्सुरेन्सको स्टकको गिरावट पनि तीव्र छ, किनकि ब्याङ्कहरूको ब्याजदर बढ्दा सेयर बजार घट्ने विपरीत सम्बन्ध हुन्छ। जहाजहरू डुब्ने र व्यापारिक जोखिम बढ्ने भए पनि नन लाइफ इन्सुरेन्स कम्पनीहरूमा दाबी बढ्न सक्छ, जसले उनीहरूको वित्तीय अवस्था कमजोर बनाउँछ। अन्तर्राष्ट्रिय बजारमा अनिश्चितता बढ्ने बित्तिकै ठूला लगानीकर्ताले आफ्नो पोर्टफोलियो क्यास गर्न थाल्छन् र यसले गर्दा बजारमा बियरिङ ट्रेन्ड सुरु हुन्छ, जहाँ साना लगानीकर्ताहरू सबैभन्दा बढी मारमा पर्छन्। औषधि आपूर्ति र हवाई उड्डयन क्षेत्रको अवस्था त झन हृदय विदारक देखिँदैछ। नेपाल आफ्नो आवश्यकताको झन्डै 70% औषधि र 100% कच्चा पदार्थका लागि आयातमा निर्भर छ। होर्मुज नाकाबन्दीले स्वास्थ्य क्षेत्रमा मुटु, मधुमेह, मृगौलाका औषधिको उत्पादन ठप्प पार्न सक्छ, किनकि नेपाली औषधि उद्योगहरूले प्रयोग गर्ने एपिआई र प्याकेजिङ सामग्री धेरैजसो समुद्री मार्ग हुँदै आउँछन्। धेरैजसो खोप र जीवन रक्षक औषधिहरू निश्चित तापक्रममा राख्नुपर्छ र इन्धन सङ्कटले गर्दा फ्रिज वा चिस्यान केन्द्रहरूका लागि जेनेरेटर चलाउन डिजेल नहुँदा ती औषधिहरू कामै नलाग्ने गरी बिग्रिन सक्छन्। अस्पतालको व्यवहार पनि बढेको छ, किनकि अक्सिजन प्लान्ट र शल्यक्रिया कक्ष चलाउन ब्याकअपका लागि डिजेल चाहिन्छ र तेलको मूल्य वृद्धिले अस्पतालको खर्च बढाउनेछ, जसको सिधा भार बिरामीको बिलमा थपिनेछ। हवाई उड्डयनमा पनि टिकटको मूल्यमा आकाशीय वृद्धि देखिएको छ। हवाई इन्धनको मूल्य दोब्बर हुनुको अर्थ हो आन्तरिक र अन्तर्राष्ट्रिय उड्डयनको भाडा सामान्य मानिसको पहुँचभन्दा बाहिर जानु। धेरै विदेशी एयरलाइन्सहरूले नेपाल उड्डयन भर्दा रिफ्युलिङका लागि खाडी मुलुकको मार्ग प्रयोग गर्छन् र युद्ध क्षेत्र भएपछि विमानहरूले लामो बाटो घुमेर आउनुपर्ने हुन्छ, जसले गर्दा उडान समय र खर्च दुवै बढ्छ र पर्यटन उद्योगको मृत्यु हुन्छ। यो सङ्कटको सामना गर्न हामीले अब ब्याक टु बेसिस अर्थात् आधारभूत आवश्यकतातर्फ फर्किनै पर्छ। घरायसी स्तरमा विद्युतीय ऊर्जाको अधिकतम प्रयोग गर्नुपर्छ। एलपीजी ग्यासको स्टक रोकिनु अगावै इन्डक्सन वा इन्फ्रारेड चुलोमा खाना पकाउने बानी बसाल्नुहोस्। हाम्रो आफ्नै जलविद्युत आफ्नै अहिलेको एक मात्र सहारा हो। इन्धनको बचतका लागि निजी सवारी साधनलाई विश्राम दिनुहोस् र सानो कामका लागि हिँड्ने वा साइकल चलाउने बानी गर्नुहोस्। कार पुलिङलाई अनिवार्य बनाउनुहोस्। फजुल खर्चमा पूर्ण रोक लगाउनुहोस्, किनकि यो समय उत्सव मनाउने वा महँगो मोबाइल र कपडा किन्ने समय होइन। नगद पैसा जोगाएर राख्नुहोस्। सङ्कटको समयमा नगदको महत्व धेरैभन्दा धेरै बढी हुन्छ। कृषि र खाद्यान्न सुरक्षाका लागि कौशी खेती र स्थानीय उत्पादनमा जोड दिनुहोस्। बजारको तरकारीमा भर नपर्नुहोस् र आफ्नो कौशी वा बारी करेसा बारीमा जति सकिन्छ तरकारी उत्पादन गर्नुहोस्। चामल, दाल, नुन र तेल जस्ता अत्यावश्यक वस्तुहरू कम्तीमा 3 देखि 6 महिनाका लागि पुग्ने गरी भण्डारण गर्नुहोस्। बुद्धिमानी हुनेछ, तर होर्डिङ गरेर अरूलाई सङ्कटमा नपार्नुहोस्। मानसिक र सामाजिक तयारी पनि उत्तिकै जरुरी छ। अफवाहबाट बच्नुहोस्। सामाजिक सञ्जालमा आउने सबै समाचारलाई साँचो नमान्नुहोस्। सङ्कटको समयमा छिमेकीलाई सहयोग गर्नुहोस्। यदि कसैको घरमा ग्यास सकिएको छ भने मिलेर खाना पकाउने वा सहयोग गर्ने संस्कार बसाल्नुहोस्। सरकारले पनि तुरुन्तै राष्ट्रिय सङ्कट घोषणा गरी कूटनीतिक पहल गर्नुपर्छ। भारत र चीनसँग इन्धन र मलको वैकल्पिक आपूर्तिका लागि उच्च स्तरीय सम्झौता गर्ने, इन्धन रासनिङ र जोर बिजोर प्रणाली कडाइका साथ लागू गर्ने र अनिवार्य सवारीलाई पूर्ण प्रतिबन्ध लगाई कदम चाल्नुपर्छ। खाडीमा रहेका नेपालीहरूलाई आवश्यक परेको खण्डमा हवाई उद्धार गर्न इमर्जेन्सी रेस्क्यु फन्ड परिचालन गर्नुपर्छ। नेपाल राष्ट्र ब्याङ्कले ब्याज दरको क्यापिङ गरेर उत्पादनमूलक क्षेत्र र साना व्यवसायलाई जोगाउनुपर्छ। विलासी सामानको आयातमा पूर्ण प्रतिबन्ध लगाएर सीमित डलर केवल तेल र औषधि किन्न प्रयोग गर्नुपर्छ। कूटनैतिक सन्तुलन नेपालका लागि अर्को ठूलो चुनौती हो। भारत आफै होर्मुज सङ्कटको मारमा छ, तर उसले रसिया र अन्य वैकल्पिक स्रोतबाट तेल ल्याइरहेको हुन्छ। नेपालले छिमेकी पहिलो नीतिको आधारमा भारतसँग इमर्जेन्सी कोटा माग गर्नुपर्छ। पेट्रोलियम पाइपलाइनलाई निरन्तरता दिन र सम्भव भए रुपैयाँमै भुक्तानी गर्ने गरी विशेष सम्झौता गर्नु प्राथमिकता हुनुपर्छ। दक्षिणको मार्ग सुरक्षित वा महँगो हुँदा नेपालले चीनसँगका हिमाली नाकाहरू तातोपानी र केरुङलाई युद्ध स्तरमा सञ्चालन गर्नुपर्छ। चीनबाट विद्युतीय सवारी, सोलर प्यानल, अत्यावश्यक औषधि, कच्चा पदार्थ आयात गरी दक्षिणमाथिको पूर्ण निर्भरतालाई केही प्रतिशत घटाउने यो ऐतिहासिक मौका हो। नेपालसँग तेल नभए पनि पानी र बिजुली छ। त्यसैले भारतलाई बिजुली दिने र बदलामा भारतले नेपाललाई इन्धन र रासायनिक मलको ग्यारेन्टी गर्ने वस्तु विनिमय सम्झौता गर्न ढिलो गर्नु हुँदैन। यदि होर्मुजको यो डेथ वारेन्ट 6 महिनासम्म फिर्ता भएन भने नेपालको तस्बिर पूर्ण रूपमा बदलिनेछ। पेट्रोल पम्पहरू पूर्ण रूपमा बन्द हुनेछन् र सडकमा केही विद्युतीय सवारी र साइकल मात्र देखिनेछन्। खाद्यान्न र औषधिमा कालोबजारी बढ्नेछ, जसलाई रोक्न सरकारले रासन कार्ड प्रणाली लागू गर्नुपर्ने स्थिति आउनेछ। लाखौंको संख्यामा खाडीबाट फर्किएका बेरोजगार युवाहरूलाई कृषिमा लगाउन नसकिए देशमा सामाजिक विद्रोहको खतरा समेत रहन सक्छ। होर्मुजको सङ्कटले नेपाललाई एउटा कठोर पाठ सिकाएको छ कि परनिर्भरता नै हाम्रो सबैभन्दा ठूलो शत्रु हो। आज खाडीमा बलेको आगोले हाम्रो भान्सा डराउन खोज्दैछ। यो समय डराएर भाग्ने होइन, सचेत भएर जुझ्ने समय हो। यदि हामीले आजैबाट आफ्नो जीवनशैली बदल्ने र स्वदेशी ऊर्जा र स्वदेशी उत्पादनलाई अगालेनौँ भने इतिहासले हामीलाई कहिले माफ गर्ने छैन। महामारीका लागि तयार रहनुहोस्, किनकि तपाईँको आम्दानीको ठूलो हिस्सा अब दाल, चामल र ऊर्जामा खर्च हुनेछ। बचत गर्ने बानी बसाल्नुहोस्। गाउँघरमा बाँझो रहेका जग्गाहरू अब सुन बराबर हुनेछन् र ब्याक टु भिलेज अब रहर होइन, बाध्यता बन्नेछ। सङ्कटको समयमा धैर्यता नै सबैभन्दा ठूलो पुँजी हो। बजार घट्यो भन्दैमा हतारमा घाटा खाएर सेयर बेच्नुभन्दा परिस्थिति बुझेर कदम चाल्नु उचित हुन्छ। अहिलेको समय आक्रामक हुने होइन, सुरक्षित हुने हो। आफूसँग कम्तीमा 6 महिनाको खर्च धान्न सक्ने नगद ब्याङ्कमा राख्नुहोस्। अहिलेको ब्याजदरमा घर वा गाडीका लागि ऋण लिनु आत्मघाती हुन सक्छ। युद्ध र सङ्कटको समयमा सुनको मूल्य बढ्ने भएकोले आफ्नो लगानीको केही हिस्सा सुन वा सुरक्षित सरकारी ऋण पत्रमा राख्नु बुद्धिमानी हुनेछ। होर्मुजको सङ्कटले एउटा कुरा स्पष्ट पारेको छ कि हामी एउटा यस्तो संसारमा बाँचिरहेका छौँ जहाँ सुरक्षाको भ्रम कुनै पनि बेला टुट्न सक्छ। अरूको तेलमा चलेको विकास बालुवाको महल जस्तै हो। यदि हामीसँग पर्याप्त जलविद्युत थियो र हाम्रा खेतहरू आफ्नै मलले लहलहाएका थिए भने आज इरान र इजरायलको युद्धले हाम्रो भान्सामा डराउनु पर्ने थिएन। यो समय आत्तिने समय होइन, आत्मनिर्भरतातर्फ मोडिने समय हो। आजैबाट घरमा इन्डक्सन चुलो जोड्नुहोस्, करेसाबारीमा तरकारी रोप्नुहोस् र फजुल खर्चलाई बन्द गर्नुहोस्। राजनीतिक दाउपेच छोपेर आर्थिक सुरक्षामा केन्द्रित हुनुहोस्। होर्मुजको आगो निभाउन त हामी सक्दैनौँ, तर त्यो आगोबाट आफ्नो घर जोगाउने शक्ति पक्कै जुटाउन सक्छौँ। समयले सचेत बनाऊ, संयमित बनाऊ। घडीको सुईले एउटा यस्तो समयको सङ्केत गर्दैछ जहाँ मानवता फेरि एकपटक आदिम युगतिर धकेलिने जोखिममा छ। तपाईँको भान्सामा पाकिरहेको दालको बासना र तपाईँको छोराछोरीको स्कुल बसको टायरको गति, यी सबै अहिले होर्मुज जलडमरूको कृपामा टिकेका छन्। यो केवल एउटा टाढाको समाचार होइन, यो तपाईँको थालको गाँस खोसिने डेथ वारेन्ट हो। अन्धकार सुरु हुनु अघि नै दियो बाल्नु बुद्धिमानी हुन्छ। तेलमा आधारित अर्थतन्त्रबाट जलविद्युत र स्थानीय उत्पादनमा आधारित अर्थतन्त्रमा छलाङ मार्ने यो अन्तिम अवसर पनि हुन सक्छ। होर्मुजको आगोले तपाईँको दैलो डढाउनु अघि नै जाग्नुहोस् र आफ्नो अस्तित्वको रक्षा गर्नुहोस्।